टाउको चिलायो यार। ऊ के अरे मोडेल जस्तो है। नरिजान फेरि खिचिदिन्छ भस्काइदेला। Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म मेरो गाउँघरतिरै छु हैन। जस रमाइलो भइरहेछ, सुनसान छ, घाम लागिरहेछ, चिसो चिसो छ। चाहिँ म तपाईहरुलाई हाम्रो गाउँघर गाउँठाउँ कस्तो छ म तपाईहरुलाई भिजिट गराउने छु। उता चाहिँ अलि ठुलो गाउँ छ, यहाँ मेरो घर चाहिँ अलि एकान्तमा छ, उता अलि ठुलो गाउँ भएको भएर त्यहाँ चाहिँ के अरे हामी स्कुल पढेको गाउँ चाहिँ उता छ, महट गाउँ भन्ने। त्यो गाउँ पनि मैले भिजिट गराउने छु भ्याएसम्म होइन। कस्तो लाग्छ त्यो गाउँभित्रको गतिविधिहरू के कस्तो छ, भित्रभित्र कस्तो छ के छ होइन। थोरै जति सकिन्छ त्यति भ्याएसम्म मैले देखाउने छु तपाईँहरूलाई। तपाईँहरूलाई राम्रो लाग्छ भने हेरिदिनु होला होइन। हुन त अब गाउँठाउँ त्यस्तै हो होइन, अलिकति विकट ठाउँ पनि हो, त्यसले गर्दा के कस्तो लाग्छ हेरिदिनु होला, माया गरिदिनु होला है त। म जन्मेको म हुर्केको सानो झुपडी चाहिँ यही हो है। यो चाहिँ रुकुम पूर्वमा पर्छ। अनि यो हाम्रो पूर्व पश्चिम राजमार्ग बाटो चाहिँ यही हो, गाडी हिँड्ने बाटो। अनि यो चाहिँ हाम्रो पुरानो घर, म जन्मेको घर पुरानो घर चाहिँ यो चाहिँ पछि बनाएको नयाँ घर होइन। अहिले यहाँ चाहिँ मम्मी बस्नुहुन्छ। रोल्पा जाने बाटो, रोल्पाको थबाङ, अनि यता हाम्रो सल्यान रुकुम पश्चिम जाने बाटो। यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मेरो घर, यो चाहिँ रुकुम पूर्वमा पर्छ। म जन्मेको म हुर्केको झुपडी। अनि हाम्रो यहाँनिर सानो सानो बच्चाहरू चाहिँ के खेलेर बसिरहेछ म देखाउँछु है त। हेलो, के खेलेको तिमीहरू यहाँ? के खेलेको? हाँ भन न के खेलेको? सब लाज मान्दो रहेछ खै। यता हेर सबले, यता हेर त, लाज मान्दो रहेछ यिनीहरूले, सबले लाज मान्दो रहेछ। चारे खेलेको, चारे के हो त? चारे भन्छ होइन, के भन्छ ल भन त? हाँ दाइला? ए खाम भाषाबाट दाइला भन्छ, चारे होइन? ए म त चारे भनेको त दाइला पो भन्दो रहेछ। ल आज नयाँ नाम पनि थाहा पाएँ मैले। म त अहिलेसम्म चारे चारे भनेको थिएँ क्या, दाइला भन्दो रहेछ है। ल म पनि खेल्छु, सब खेलौँ है, मिलेर खेलौँ है। टाउको चिलायो यार। ल खतरा फेराउँदो रहेछ नि यार यिनले त। ओहो ए मर्दै मरेन नि त यिनी त। तिमीहरू स्कुलबाट आएको अहिले? स्कुलबाट आएर बाटोमा खेलेको? अहिले त जम्मा छ। तिमी मऱ्यौ, तिम्रो आयु छोटो रहेछ, छिटै मऱ्यो। ल एकै ठाउँमा पोको पारेपछि हल्लिन्छ। फेराउने होइन? दाब्रेले खेल्छन् कि दाहिनेले? म दाहिनेबाट खेल्न जान्दैन। ओइ पोको पऱ्यो त हल्लिन्छ। अलग छ टिप्ने। अब म यो माथि हेर्ने कि तल टिप्ने? बिचको वाला टिप्ने? हल्लियो, मरिगएँ है। बिर्सेर यस्तो गरेको खत्तम छौ तिमी फेरि, तिमी नि जानेनौ। ल खेल, तिमी खेल, म खेल्ने। म कतिमा छु रे? एकमा। अहिले त यस्तो फिजाउनु पर्ला जस्तो, फेरि पोको पऱ्यो क्या। यस्तो भयो भने त हल्लियो, फेर्ने होइन? अँ जाने है, मैले जाने है। अलिअलि अब कहाँ बसाल्ने? यहाँ बसाल्छु है। ऐ त्यो पनि टाढा भयो। अब त म फेर्न जान्दिनँ होला हौ। अब
दुईटा तल खसाल्नु,
यसलाई खसाल्ने होइन है एकछिन। ल कसरी फेर्ने भन्दैछु क्या म। ओइ भएन, सकेन, म मरिगयो। म उसलाई जिताउनु लागिसक्यो, भेटाइसक्यो गर्दै खेल्ने तर जिरो छ यिनको। 50मा गेम। ल दुईजना गएको। हाँ रमाइलो भयो, बच्चाहरूसँग चारे पनि खेलियो। म त खेल्न बिर्सिसकेको रहेछु क्या। अहिले त सानो भएर खुब खेल्थेँ, अहिले त खेल्न बिर्सिसकेको छु। आज चाहिँ हामी हाम्रो एउटा बस्ती छ हाम्रो रुकुम पूर्वमा, महत गाउँ भन्ने बस्ती छ। यो बस्ती चाहिँ हामीले भिजिट गराउँदैछौँ, सबैजनाले हेरिदिनु होला। गाउँ भिजिट गर्दैछौँ हामी। चिसो चिसो पनि छ, मकैको खाजा चपाउँदै गाउँतिर डुल्दै हामी तपाईँलाई यो गाउँको छेउ कुनादेखि लिएर सबै ठाउँबाट तपाईँहरूलाई भिजिट गराउनेछौँ है। महत गाउँ हामी अझै तलबाट देखाइरहेछौँ, अझै माथि गएर टपबाट छानोबाट देखाउनेछौँ हामी सबै गाउँ।
यता चाहिँ गाउँको यस्तो छेउ छेउतिर चाहिँ बङ्गुर पाल्छन् क्या आएको।
हेर्नु भर्खर जन्मेर रहेछन्, हेर्नु पुरै ऊ जस्तो वनको जस्तो क्या।
कति धेरै बच्चा, ए ऊ के अरे बडेल जस्तो है, हेर्नु।
गाउँ चाहिँ एकदमै स्पेसल छ, तपाईँहरू घुम्न मन लाग्छ भने यो गाउँमा भिजिट गर्दा हुन्छ, तर नेटवर्क समस्या छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो महत गाउँ। यहाँ चाहिँ म्याक्सिमम् मगर बस्तीहरू छ होइन। रुकुम पूर्व घुम्न आउनुहुनेले चाहिँ यो महत गाउँ चाहिँ घुम्न नछुटाउनु होला, जस रमाइलो छ, मगर बस्तीहरू छ होइन। सो यही हो हाम्रो जन्मभूमि होइन, रुकुम पूर्वको महत गाउँ। तपाईँहरू रुकुम पूर्वमा भिजिट गर्दै हुनुहुन्छ भने महत गाउँ भिजिट गर्न पनि नछुटाउनु होला। हाम्रो यतातिर तकसेरा, रुकुम मैकोट होइन, उता समथिङ अलिकति फेमस फेमस ठाउँहरूतिर त गइराख्नुहुन्छ होला, तर हाम्रो यो महत गाउँलाई पनि विशेष गरेर भिजिट गर्न नछुटाउनु होला। रमाइलो छ, राम्रो छ होइन। यो एउटा जनयुद्धकालमा अलिकति नाम चलेको युद्धभूमि पनि हो है। सबैजनाले माया गरिदिनु होला। आफ्नो जन्मभूमि हो, आफू हामीलाई त झन् यसै पनि रमाइलो लागिहाल्छ। अनि हामी चाहिँ यही स्कुलमा, यही गाउँको स्कुलमा पढेको। सो राम्रो छ, रमाइलो छ। हाम्रो घर चाहिँ फेरि यो गाउँमा होइन, हाम्रो घर चाहिँ अलिक टाढा छ। मलाई अहिले फोटो खिच्न लगाएको थियो, अनि मैले फोटो गतिलो नखिच्दिएर रिसाएको क्या। आइज न, आइज,
यसले गतिलो
नरिसा न, रिसाइछ क्या,
एउटा गतिलो फोटो खिच ल। अहिलेसम्म कति दिन भयो, कति दिन भयो,
नरिसा न, फेरि खिचिदिन्छु। सिका न, अनि सिका, म
एउटा राम्रो थम्बनेलको लागि फोटो खिचिदिस्
सिका न, म खिचिदिइहाल्छु नि। अनि नसिकाए अनि रिसाउने हो त, म फेरि खिचिदिन्छु क्या, म फेरि खिचिदिन्छु।
होइन, यस्तो गरेर खिच, मैले यस्तो रोक ठाडो गरेर खिच भनेको यसलाई, ठाडो गरेर खिच भनेको यसलाई नि।
आइज आइज, खिचिदिन्छु न, म फेरि खिचिदिन्छु क्या।
यसले मेरो फोटो खिच्छ, बरु मेरो भिडियो म आफै गर्छु।
रिसाइछ क्या, मैले फोटो खिच्दा बिगारिदिएको, रिसाएको।
कतिचोटि भनेको तैँले आफै प्र्याङ्क हानेस् क्या फेरि, मलाई प्र्याङ्क हानेछ कि फोटो खिच्न।
नरिसा न, नरिसा न, म फेरि खिचिदिन्छु।
खै हेरौँ, अब हेरिन्छ।
आइज,
हेर तैँले मेरो फोटो राम्रो खिचेन भने तँलाई म भिडियो त टिकटक त राम्रो गर्न,
जा जा, म खिचिदिन्छु।
टिकटक त राम्रो गर्न, एटलिस्ट टिकटकमा त राम्रो।
जा, अब चाहिँ राम्रो गरिदिन्छु कि, राम्रो खिचिदिन्छु।
अरे अगटिलो भएर के हो यो यार,
ल खिच्दैछु,
हेरौँ तैँले कस्तो खिच्छ।
खिच्दैछु क्या,
अहिले राम्रो खिचेन झन् तेरो हड्डी म त खै जिन्दगीमा तँबाट फोटो
खिच्दैछु।
खै अब देखा, खै हेरिन्छ अब यहाँ
हामी गाउँभित्र छिरेको है, गाउँभित्र छिरेको। अब कस्तो छ हेरौँ। बङ्ग गाईहरू रहेछ यहाँ, दाउरा यसरी राख्छन् क्या गाउँमा। हाम्रो गाउँतिर भित्रको घरहरू चाहिँ यस्तो यस्तो हुन्छ है, सबै लिपेको बाटो सानो सानो छ, सबै भित्रभित्र छिर्ने बाटो चाहिँ। त्यही पनि हामी जता जता छिर्छौँ छिर्छौँ होइन, तर गाउँभित्रको सबै बाटो चाहिँ थाहा छैन। त्यही पनि भ्याएसम्म हामी। ए तैँले बोका जिस्काउँछस्? ह होइन, यसले बोका जिस्काएको हेर्न, म बाख्री जिस्काऊँ।
गन्नाउँदो रहेछ यार।
जहाँ पायो त्यहीँ नछिर है, कहाँ छिर्छ क्या मान्छे फेरि। फुपाजु अनि हाम्रो पूर्व वडा अध्यक्ष बाजे भेटिनु भएको छ।
ए आज यहाँ चाहिँ आज सुडारी हुँदैछ अरे, सुडारी।
ए मान्छे बितिसकेपछि यहाँ 13
एकजना यहाँ भान्डे पागु के
दिनको पुण्यतिथि मनाउँछन्, त्यो चाहिँ यहाँ भइरहेको रहेछ।
सुरेशमान।
ऊ चाहिँ ल, ऊ चाहिँ मेरो बेस्ट फ्रेन्ड हो क्या, हाम्रो क्लास हामी सँगै स्कुल पढेको, तर उसले कान पनि सुन्दैन, मुख पनि बोल्दैन, तर ऊ चाहिँ हामी सँगै स्कुल पढेको साथी हो क्या। छ ठिक छ, ओके। खुसी हुन्छ क्या भेट भयो भने चाहिँ, खुसी हुन्छ क्या। भात खाएर बस्नुभएको छ त्यहाँ दिदी, सबजना खाना खाएर बस्यो। Hello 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 hello, देखिस् ठोक्छ यसले। अहिले त्यहाँ डोरी चुडाएर आउला फेरि भस्काइदेला, भस्काइदेला।
भस्काइदिएला
ओए फ्रन्ट गरिदिन्छु, रोक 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 रोक, ल
यहाँ चाहिँ ल, यहाँ चाहिँ भेडा रहेछ होइन, यसले चाहिँ मलाई भस्काउनु खोजिरहेछ क्या।
भस्काउन खोजिरहेको छ है। ओए हेर हेर, ओए अब त मरिस्। हेर्न हेर्न हेर्न, मलाई नहान ल, ज्ञानी ल ज्ञानी। ओइ मलाई नहान ल, अब ओइ हेर्न हेर्न, ओइ यसलाई हेर्न यहाँ। मलाई चिन्नुभयो? नैमाकेङ हाम्रो बजै हुनुहुन्छ, हाम्रो फुपाजुको मम्मी। अनि हामी यहाँ गाउँ
खै जासु राति
पूजा।
नमस्ते।
यो पानी खान मिल्छ?
मिल्छ मिल्छ, निकालेर।
अब यस्तो रहेछ, यो पाइप छोडिदिउँ। हामीले नि यस्तै खेल्थ्यौँ कि सानोमा, अनि यहाँ चाहिँ सानो नानीले चाहिँ ढुङ्गा खेलिरहेको छिन्। ओ यहाँ बोटमै रहेछ क्या सुन्तला। अब हामी मागेरै भयो भने खानुपर्छ ल। यसलाई चाहिँ सुन्तलाको धनीलाई बोलाएको के भित्र। आमै भन् त, तिम्रो बाउको तिनतला छ सुन्तला रे के। हाम्रो यहाँ बजेहरू हुनुहुन्न रहेछ, अनि उहाँको सुन्तला रहेछ के। सुन्तला चाहिँ बजेहरूको सुन्तला रहेछ। हामीले माग्न आएको, एउटा दुइटा मात्रै चाख्छौँ क्या। कक्कडको बिडीको बोट हो यो। सुन्तला पनि टिपिसक्यौँ। लास्टमा बचेको सुन्तला यस्तो हुँदो रहेछ क्या। सुन्तला माग्न आएको त घरमै र रक्सी खानु लाग्यो। पुरै ग्यालेनमा रहेछ रक्सी है, पोखियो। हामी गाउँको तल्लो साइडमा आएको। यताबाट चाहिँ गाउँ राम्रो देखिन्छ होइन। यस्तो अँधेरो भइसक्यो यो। दिदीले अहिले यहाँ भाउजू घरमा आएको, भाउजू नै हुनुहुन्न रहेछ। अब हामी घर जान्छौँ भन। हामी गाउँ दुलेर भ्याइसक्यो। आज त जहिले यो लाइभमा गाउँ दुल्थ्यो, आज रियलमै गाउँ दुल्यो क्या। हामी अझै पनि गाउँमै छौँ। हजुरआमा आउनु भएको छ बिहान बिहानै हाम्रो घरमा हजुरआमा आउनु भएको छ। अनि आज घोष चाहिँ गोरुलाई घाँस काट्न गएको छ। म चाहिँ घरमा रक्सी पकाउँदैछु। रक्सी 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 खाने है अब चाहिँ। बजेले त रक्सी खतरा हो नि खाने त फेरि। ल ल ल बिहान बिहान अहिले बिहानको 6:30 बजेको छ। यो 6:30 बजेको ताजा ताजा खबर हो। हजुरआमाले बिहान एक गिलास हानिसक्नुभयो। यहाँ मैले पकाउँदैछु, हजुरआमाले खाँदै हुनुहुन्छ। अनि यहाँ रमाइलो भइरहेछ।
बोजेले त
म चाहिँ रक्सी पकाउँदैछु यहाँ। घोष चाहिँ घाँस काट्न गएको छ। घाँस त्यसको घाँस काटेको भ्लग आउँछ फेरि छुट्टै। अनि फेरि त्यो चाहिँ बाहिर बाहिरको काम गर्ने पर्यो, म चाहिँ यस्तो यस्तो काम गर्ने पर्यो क्या होइन। अनि उहाँ चाहिँ हान्ने होला। बिहानदेखि साँझसम्म कति गिलास खानुहुन्छ?
कति बेला यो त बिहानबाट त साँझ त सकिन्छ।
सकिन्छ। हो खतरै हो तपाईँ। सियोमा नाठो छिराउँदैछु क्या।
खै म पनि यताबाट
ए सियोको नाठोमा धागो छिराउँदैछु। तेरि उल्टो भएछ। नङतनमा सन्न
हा खै nga आका आउ आउ
दिलो आगा दिलो टाई।
नरङ्न
nga खै nga आउ जय nga होइ
नमी रन्जे
हा
कति वर्ष भयो, कति वर्ष भयो?
नमी रन्जे नमी रन्जे सै मारनी नमा सन्न।
nga खै न गुजरो ऐ ग्वाल गर्दैन
कता कि ऐटु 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 लिने कि
बोके मालु कता लुगैज्यौ
देव
यस्तो गर्नु न। ऐतु जाइते ऐतु त्यस्तो यस्तो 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 गर्ने होइन क्या।
कता हन तागेन त हन न आ त तानी ते अझै ते आलो
मे
नङ कता के ऐतु चाउ जुचा मातै बे आऊ
हा जा ते न ल किन nga ang तानी nga bya
तानिने त तानिने आऊ कोही धागो ngaतली चाहिँ कोही धागो छिन्तली चाहिँ जाने बे ओइता गायन लुइङ
चानो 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 जा ते न ल न ल चानो ओ चानो लुइते लुइते
नङ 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 न लुइन न अहिले nga अहिलेको त नमिज मार हनिस नङ त बोका सेउकिन न अहिले
मासनु मासुन
ओ त nga खुसी बोका ताङ्स
जान्छ हो।
खोला बुद्धि बाख्रा पोके
बट्टी बाख्रा पक्के अझ खासी बोका रे
ए
नन
नङ जसो आउ बिगार्ने
ताको nga बिगार्ने
नङ त नेगिलास म त नऔरे सकाल बिहान बिहान
बिहान बिहान ए नलुइ हो ए
चौला nga लुइकङ सही लुइसी पनि भित्रला छिरैकङ
साउसी
देव कता नजय हो
ठिक टाई।
ठिकठाक। अब रक्सी खाइकन बोक्सी नलागोस् हैन।
न र।
रक्सी पाक्दैछ, नआत्तिनुस्, उत्रेपछि तपाईहरुकै लागि। घोष चाहिँ घाँस काट्न गएको थियो त्यो पारीको जङ्गलमा। यसलाई चाहिँ घाँसले जिताएर होला यहाँ बाटोमा यसरी दौड्यो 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 खतरा दौड्यो यता यता घाँस बोकेर। ए लो म त भारीले जिताएर बसिरह भनेको त पुरा दौडे त। यो उता पारीको जङ्गलमा घाँस काट्न गएको थिएँ अनि आइरहेछ क्या। अनि त्यहाँबाट ऊ यहाँ तल ल्याउने यो घाँस फेरि टाढा छ नि त बाटो।
आउँछ बिस्तारै। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। उहाँ बित्नु भएको चाहिँ अहिले अब लगभग 15-16 वर्ष भइसक्यो। मैले फोटो चाहिँ यहाँनिर सजाएर राखिदिएको छु।